ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलविचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण सज्जनवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। हामीहरू यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भएका छौँ। हामीले विभिन्न तरिकाले भगवानको आराधना गर्छौँ र भगवानको नाम सङ्कीर्तन, भगवानको नाम र स्वरूपको स्मरण सदा गर्नुपर्छ। भगवानको नाम सङ्कीर्तन गरेर, भजन गरेर के प्राप्त हुन्छ त? हामीले भगवानको स्थान, भगवत पद प्राप्तिको लागि, आफ्नो जीवनको कल्याणको लागि सदा सर्वदा आफ्नो जीवनलाई सत्मार्गगामी बनाउनको लागि भगवानको स्मरण र भगवानका कथाहरू श्रवण गर्नुपर्दछ। र यो जीवनको लक्ष्य प्राप्तिको लागि पनि हामी सही मार्गलाई अपनायौँ भने त्यो लक्ष्य प्राप्तिमा पुग्न सक्दछौँ। गीतामा भगवानले अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ, मानवका तीनवटा मार्गहरू हुन्छन् र जब अर्जुनले आफ्नो कर्तव्य कर्म छोडेर विमार्गतर्फ उन्मुख भइरहेको देखेर अनि भगवानले त्यति बेला सम्झाउँदै भन्नुहुन्छ, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्य जुष्टम स्वर्ग्य मकीर्ति करमर्जुन। यो चराचर जगतमा भएका प्राणीहरूले तीनवटा गति प्राप्त गर्दछन्। आफ्ना कर्मको फल तीन प्रकारका फल प्राप्त गर्छन् र ती तीनवटा फलहरू एउटा आफूले गरेको कर्मबाट लोकमा, संसारमा यश कीर्ति प्राप्त गर्छन्। अर्को आफूले गरेको कर्मबाट, पुण्य कर्मबाट स्वर्गादि पुण्य स्थानहरू प्राप्त गर्छन् र सबैभन्दा उत्तम भनेको मुक्तिको स्थान प्राप्त गर्नु, मोक्ष प्राप्त गर्नु हो। र त्यति बेला भगवानले अर्जुनलाई भन्नुहुन्छ, तिमीले यो कर्तव्य कर्म छोडेर जब अरू कर्ममा तिमी लाग्छौ भने न यसबाट तिम्रो संसारमा कीर्ति फैलिन्छ, न तिम्रो लागि यो पुण्य कर्म हुन्छ जसबाट स्वर्गादि प्राप्त होस्, त्यो पनि हुँदैन, न त मोक्ष प्राप्त नै हुन्छ। त्यसो भएर तिमीले आफ्नो कर्तव्य कर्म गर भनेर अर्जुनलाई उपदेश गर्नुपर्छ। त्यसरी अर्जुनलाई उपदेश गर्नुभएको छ। र यस कलियुगमा भगवानको नाम सङ्कीर्तनलाई शास्त्रहरूमा बडो महत्त्वको रूपमा बताइएको छ। अरू युगमा भगवानलाई प्राप्त गर्ने, आफ्नो जीवनको लक्ष्यमा पुग्ने विभिन्न मार्गहरू भए जस्तै यो कलियुगमा सबैभन्दा सजिलो मार्ग भनेको भगवानको नाम सङ्कीर्तन, कलौ केशव कीर्तनात्। र भगवानको नाम सङ्कीर्तनबाट नै कलियुगमा मोक्ष प्राप्त गर्न सकिन्छ, सद्गति प्राप्त गर्न सकिन्छ भनेर विभिन्न शास्त्रहरू, पुराणहरूमा बताइएको छ। र एकजना अजामिल नाम गरेका ब्राह्मण थिए। ती ब्राह्मण अत्यन्त नैष्ठिक, श्रद्धावान र आफ्नो कर्ममा रहने त्यस्ता ब्राह्मण आफ्नी त्यस्तै सती साध्वी पत्नीको साथमा आफ्ना कर्महरू गर्दै गर्दै आफ्नो जीवनयापन गरिरहेका थिए। एक दिन ती ब्राह्मण जङ्गल गएर आफ्नो आश्रममा आफ्नो घरमा आउँदा बाटामा उनले एउटा त्यो काम वासनामा लिप्त भइरहेको एउटा दृश्य देखे र जो दुराचारी व्यक्तिलाई देखिसकेपछि उनमा पनि ती ब्राह्मणमा पनि काम वासना उत्पन्न भयो र उनी तिनै व्यभिचारी स्त्रीसँग मोहित भएर उनीले आफ्नो कर्तव्यलाई छोडेर त्यो व्यभिचारतर्फ उनी ती ब्राह्मण पनि उन्मुख भए। र त्यस्तो भइसकेपछि उनी त्यस्ता सज्जन ब्राह्मण सज्जन व्यक्तिले आफ्नो घर आफ्नी ती सती साध्वी पत्नीलाई छोडेर त्यो व्यभिचारी स्त्रीसँग उनी लागे र त्यो आफ्नो त्यो आफूमा भएको त्यो शक्तिलाई, आफूमा भएको त्यो भावनालाई उनले जुन सत्कर्महरू गरेर जीवनयापन गरेका थिए त्यो मार्गलाई छोडेर उनी जब त्यो गलत मार्ग अपनाए त्यसपछि उनका कर्महरू पनि गलत गलत बन्दै गए। हामीले जस्तो सङ्गत गर्छौँ, जसको नाम पुकार्छौँ, जसका कथाहरू जस्ता कुराहरू गरेर हामीले समय बिताउँछौँ, हाम्रो मस्तिष्क, हाम्रो विचार र हाम्रो भावना पनि तदनुरूपको हुन्छ। तसर्थ हामीले सही व्यवहार र सही काम गर्नको लागि हाम्रो सोचाइ र हाम्रो व्यवहार पनि पवित्र हुनुपर्दछ। हामीले राम्रा कुराहरू गरेर समय बितायौँ भने हाम्रो व्यवहार पनि ती कुराले सही व्यवहार बनाइदिन्छ। यदि हाम्रो चिन्तन, हाम्रो कर्म नै गलत भयो भने हामीले गरेका सम्पूर्ण व्यवहारहरू गलत नै हुन जान्छन्। त्यस्तै ती अजामिल नाम गरेका ब्राह्मण पनि पछि आफ्नो त्यो ब्राह्मणत्वबाट च्युत भएर ती व्यभिचारी स्त्रीसँगको संसर्गले गर्दा उनी पनि आफ्नो कर्मलाई त्याग गरे र उनका कर्महरू पनि नराम्रा कर्महरूतर्फ उनी उन्मुख हुँदै गए। चोरी गरेर अरूलाई दुःख दिएर धनहरू सङ्ग्रह गर्ने र इन्द्रिय तृप्तिको लागि मात्र, तात्कालीन सुखको निमित्त मात्र काम गर्दै जाने, त्यस्तो गर्दै जाँदा उनी वृद्ध अवस्थामा पुगे। जब 88 वर्ष पुगिसकेपछि उनी मृत्युको अवस्थामा पुगिसकेपछि उनीमा अलिकति नयाँ विचार आयो। उनका 10 भाइ छोराहरू थिए। ती 10 भाइ छोराहरूमध्ये दशौँ छोरो, सबैभन्दा कान्छो छोराको नाम नारायण थियो। जब उनी त्यो व्यभिचारी स्त्रीको संसर्गमा लागेका थिए त्यसपछि उनले भगवानको नाम लिनै छोडेका थिए, भगवानको नाम सङ्कीर्तन गर्नै छोडेका थिए र भगवानप्रतिको आस्था श्रद्धा सबै त्याग गरेर दुराचार र व्यभिचारका कामहरू गरेर आफ्नो जीवनयापन गरेका थिए। तसर्थ जब त्यो वृद्ध अवस्थामा अन्तिम अवस्थामा पुगिसकेपछि उनले उनको पहिला त्यो दुष्ट बुद्धि हुँदाखेरि जुन विचार उनको मनमा आइरहेको थियो र त्यो विचारलाई उनले भगवानको नाम सङ्कीर्तनलाई उनले अङ्गीकार गरेका थिएनन् र त्यो अन्तिम अवस्थामा उनले भगवानलाई सम्झेर उनले बोलाएका होइनन्। जब त्यो मृत्युको मुखमा पर्ने बेलामा उनले त्यो मृत्युदेखि आत्तिएर त्यो छोरालाई बोलाउँदाखेरि उनले नारायण भनेर छोरालाई बोलाए र त्यति भगवानको नाम अन्तिम अवस्थामा भए पनि भगवानको नाम जपेको हुनाले ती अजामिल नाम गरेको त्यो ब्राह्मणले जो आफ्नो ब्राह्मणत्वबाट खस्किसकेका थिए र पनि तिनले मुक्तिको बाटो भगवानको धाम प्राप्त गरेका थिए। र त्यति बेला जब यमराजका दूतहरू र वैकुण्ठबाट भगवानका पार्षदहरू सँगै आउँदाखेरि तिनीहरूको बीचमा अलिकति त्यहाँ भनाभन हुन्छ। ती दुवै पक्षले आफ्नो आफ्नो ठाउँमा लैजानको लागि त्यहाँ आएका हुन्छन्, तर त्यो व्यक्तिले धर्म गरेको छ कि अधर्म गरेको छ र भगवानका पार्षदहरूले ती यमराजका दूतलाई उसको कर्मको बारेमा प्रश्न गर्छन् र भगवानका पार्षदहरूले अन्त्यमा के भन्छन् भने अन्तिम अवस्थामा भए पनि भगवानको नाम सङ्कीर्तन गरेको हुनाले उसको सद्गति प्राप्त हुन्छ भनेर वैकुण्ठ लोकमा भगवानको धाममा लिएर जान्छन्। तसर्थ जीवनभरि भगवानको स्मरण नगरेर जब उसको त्यो गलत संस्कार र गलत प्रभावले गर्दा आफ्नो धर्मबाट, आफ्नो त्यो ब्राह्मणत्व धर्मबाट च्युत भए तापनि अन्तिम अवस्थामा एकपटक मात्रै भए पनि भगवानको नाम सङ्कीर्तन गरेको हुनाले त्यो अजामिल नाम गरेको ब्राह्मणको सद्गति प्राप्त भएको थियो। त्यसैले हामीले पनि आफ्नो जीवनको लक्ष्यलाई प्राप्त गर्न र भगवानको त्यो सद्गतिलाई, भगवानको परब्रह्म परमात्माको त्यो स्वरूपलाई जान्नको लागि कलियुगमा सबैभन्दा उत्तम बाटो भनेको भगवानको नाम सङ्कीर्तनलाई लिएको छ। त्यसो भएर हामीले पनि भगवानको नाम सङ्कीर्तन गरिरहनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।